हेलो एभ्रिवान अनि नमस्ते सबैजनालाई। सो CEE 2026को जति पनि कुराहरू थियो, हजुरको फर्म खोल्नेदेखि लिएर प्रायोरिटी सेटिङ भइगयो, म्याचिङको कुरा भइगयो, अनि एडमिसन लिने कुराहरू भइगयो, अनि लास्टमा चाहिँ ऱ्यापअपको कुरा भइगयो। सो सबै चाहिँ यो वर्षको लागि चाहिँ सकिसकेको छ। अनि ऱ्यापअपको बारेमा एउटा चाहिँ अपडेट चाहिँ के आएको छ भन्दाखेरिमा हजुरको म्याचिङको डेट चाहिँ सकिसकेको छ, बट एडमिसनको डेट जुन चैतको 8 गतेसम्म एमइसीले सुरुमा तोकेको थियो, हजुरको चैतको 15 गतेसम्म चाहिँ लेटेस्ट अहिले चाहिँ नोटिस चाहिँ आएको थियो, 2 दिन पहिला नै हो। सो 15 गतेसम्म चाहिँ तोकिएको छ, आज 11 गते छ चैतको। सो अहिलेसम्म पनि यदि ऱ्यापअपमा हजुरले कलेज चुज गर्नुभएको थियो अनि एडमिसन गराउनु भएको छैन भने 15 गतेसम्म चाहिँ टाइम चाहिँ एक्सटेन्ड गरिसकेको छ। पहिला 8 गतेसम्म मात्र थियो, अहिले 15 गतेसम्म एक्सटेन्ड गरिदिएको छ एमइसीले। सो एडमिसन लिनुभएको थिएन भने अहिले पनि टाइम छ हजुरको, 15 गतेसम्म चाहिँ एडमिसन चाहिँ लिनु होला है त। जुन प्रोग्राममा जुन कलेज हजुरले ऱ्यापअपमा चाहिँ चुज गर्नुभएको थियो त्योमा चाहिँ एडमिसन चाहिँ हजुरले लिनु होला। अब एउटा चाहिँ अल्टरनेट म्याचिङ पनि हुँदो रहेछ है त। अल्टरनेट म्याचिङ पनि हुन्छ, धेरैलाई थाहा नहुन सक्छ। सो अल्टरनेट म्याचिङमा के हुन्छ भन्दाखेरिमा त्यो सिट्सहरू जान्छ जुन चाहिँ ऱ्यापअपबाट अब खाली हुन्छ। जस्तै कि ऱ्यापअपमा कसैले कलेज लियो अनि एडमिसन चाहिँ गराएन मानिहालौँ भने त्यो सिट्सहरू के जान्छ त अल्टरनेट म्याचिङमा जान्छ। अथवा ऱ्यापअपमा कलेज लगेको थियो अनि एडमिसन पनि गरायो तर पछि गएर एडमिसन चाहिँ क्यान्सल भयो भने त्यो सिट्सहरू के जान्छ भन्दाखेरिमा ऱ्यापअपमा चाहिँ जान्छ, सरी त्यो सिट्सहरू चाहिँ अल्टरनेट म्याचिङमा जान्छ। सो अल्टरनेट म्याचिङमा चाहिँ यो मेडिकलको सिट्सहरू चाहिँ जान्दैन, जस्तै एमबिबिएस, बिडिएस, बिएससी नर्सिङको सिट्सहरू जान्दैन। यो सबैको लागि चाहिँ यो वर्षको लागि सिट चाहिँ सबै प्याक भइसकेको छ है त। अनि हजुरको पारामेडिकलहरूको चाहिँ जान चाहिँ सक्छ, बट अल्टरनेट म्याचिङमा खासै त्यस्तो सिट्सहरू चाहिँ जाने चाहिँ हुँदैन है त। सो CEE 2026को लागि चाहिँ सबै कुरा चाहिँ सकिसकेको छ। सो जति पनि भाइ बहिनीहरू मसँग चाहिँ जोड्नु भएको थियो, आशा छ कि मैले चाहिँ आफ्नो भिडियो थ्रुबाट चाहिँ हजुरलाई चाहिँ आफूले सक्दो चाहिँ सहयोग चाहिँ हजुरलाई चाहिँ गरेको छु होला, अनि मबाट चाहिँ हजुरले सक्दो सहयोग चाहिँ पाउनुभयो होला भन्ने मैले चाहिँ आशा गर्दछु। अब यो ड्युरेसनमा CEE 2026को जबदेखि चाहिँ हजुरको अनलाइन एप्लिकेसन फर्म खुल्यो तबदेखि मैले चाहिँ कन्टिन्यू चाहिँ भिडियोबाट हुनसक्छ अथवा म्यासेजको रिप्लाई दिनबाट हुनसक्छ, मैले चाहिँ हजुरलाई चाहिँ हेल्प गरेको हो। जति सके मैले चाहिँ आफ्नो तर्फबाट चाहिँ हेल्प गरेको हो। हजुरको युट्युबमा हजुरले कमेन्ट गर्नुभए पनि रिप्लाई दिएको हो मैले, मेसेन्जरमा म्यासेज गरेपछि रिप्लाई दिएको हो मैले, इन्स्टामा भएको, वाट्सएपमा भएको, पर्सनली कल गरेर पनि धेरैजनाले मलाई जे क्वेरिजहरू सोध्नुभएको थियो मैले चाहिँ आफूले सक्दो चाहिँ जति मैले सकेँ मैले चाहिँ हेल्प गरेको हो है त। मलाई के लाग्छ भने अराउन्ड 100%मा जतिजनाको कमेन्ट आयो अथवा हजुरको म्यासेजहरू आयो इन्स्टादेखि लिएर मेसेन्जरदेखि लिएर वाट्सएपदेखि लिएर, मैले अराउन्ड 95% जनाको चाहिँ मैले चाहिँ क्वेरिजलाई एड्रेस गरेर मैले चाहिँ सल्भ गरिदिएको हो है त। मलाई चाहिँ त्यति चाहिँ विश्वास छ है त। अब यति गर्दा गर्दा पनि कोही कोहीजनाको चाहिँ मैले क्वेरिज एड्रेस गर्न नभ्याएको पनि हुनसक्छ होला, त्यो आफ्नो मेरो पर्सनल रिजनहरू हुनसक्छ होला, कहिले कहिले चाहिँ आफ्नो आफ्नै पढाइमा चाहिँ बिजी हुन सक्छु होला। अब जस्तै हजुरको ऱ्यापअप जब सुरु थियो नि त्यो टाइममा मेरो चाहिँ इक्जाम चाहिँ चलिरहेको थियो, भर्खर आज चाहिँ इक्जाम चाहिँ सकियो है त, एउटा इक्जाम चाहिँ बाँकी थियो त्यो चाहिँ आज चाहिँ सकिएको हो। सो यो ऱ्यापअपको ड्युरेसनमा हजुरले यदि म्यासेज गर्नुभयो होला भने मैले चाहिँ लगभग चाहिँ रिप्लाई दिन नभ्याएको होला, because मेरो इक्जाम चलिरहेको थियो। अनि बिचमा पनि अब कहिले यसो म्यासेज गर्नुभयो होला अथवा कमेन्ट गर्नुभयो होला भने मैले चाहिँ रिप्लाई दिन नभ्याएको होला, त्यो कन्डिसन पनि हुनसक्छ। सो आफ्नो मेरो पर्सनल रिजन पनि हुनसक्छ, मेरो स्टडी टाइम थियो होला अथवा केही समस्याहरू थियो होला। बट मलाई चाहिँ के विश्वास छ, मैले सुरुमै भने अराउन्ड 95% स्टुडेन्टको भाइ बहिनीहरूको मैले जुनियरको चाहिँ आफ्नो चाहिँ क्वेरिज एड्रेस गरेर मैले सल्भ गरिदिएकै छु है त। सो यो जुन CEE 2026को ड्युरेसनभरिमा जति भाइ बहिनीहरू मसँग जोड्नुभयो मैले चाहिँ सुरुदेखि नै हेल्प गरेँ। अनि हजुरको अनलाइन एप्लिकेसन फर्मदेखि लिएर हजुरको प्रायोरिटी सेटिङ गर्नमा पनि मैले धेरैजनाको जतिजनाले मलाई मतलब सोध्नुभयो मैले चाहिँ जति सकिएँ मैले चाहिँ हेल्प गरेँ। अनि अनलाइन म्याचिङको बारेमा पनि जति मैले क्लियर पारिदिन सकेँ हजुरलाई चाहिँ क्लियर पारिदिएँ जतिजनाले मलाई सोध्नुभयो। त्यसपछि हजुरको एडमिसनको नोटिसहरू सम्बन्धी सबै कुरामा मैले जति सकेँ आफ्नो तर्फबाट हेल्प गरेँ। अब यति गर्दा गर्दा पनि धेरैजनाले चाहिँ मैले जुन तरिकाले गाइड गरेँ त्यो तरिकाले हुनसक्छ होला, कोही कोहीले चाहिँ आफ्नो जुन डिजायरेबल कलेज थियो जुन एउटा पार्टिकुलर प्रोग्राममा त्यो डिजायरेबल कलेज चाहिँ नपाउन सकेको अवस्था पनि हुनसक्छ होला है त। सो अब बुझ्नु चाहिँ के पऱ्यो भन्दाखेरिमा हजुरले मसँग चाहिँ केही क्वेरिज राख्नुहोस् अथवा अरू कोहीसँग यस्तो क्वेरिज राख्नुहोस् जसले यो फिल्डमा हजुरको भिडियो गराउनु छ अथवा हेल्प गर्न को लागि चाहिँ कन्टेन्टहरू क्रिएट गरेको हुन्छ। सबैले चाहिँ लास्ट इयरको डाटाहरू एनालाइज गरेर कुन प्रोग्राममा कतिसम्म सिट्स पाएको थिए कुन कलेजमा त्यो सबै एनालाइज गरेर नै सबैले चाहिँ भन्यो है त। अनि एमइसीको जुन हजुरको जुन रुल बुकमा जे कुराहरू छ त्यही कुराहरू हेरेर सबैले चाहिँ हजुरले चाहिँ बुझाइदिने हो है त। सो त्यही अनुसार चाहिँ मैले पनि सबै कुरा चाहिँ गरेँ। त्यतिसम्म गर्दा गर्दा पनि धेरैले आफ्नो चाहेको कलेज नपाउन पनि सकेको कुरा चाहिँ हुन चाहिँ सक्छ है त। सो अब त्यसमा चाहिँ हजुरले चाहिँ के चित्त बुझाउनुहोस् भन्दाखेरिमा हजुरले ऱ्यापअपको म्याचिङ जब भइरहेको थियो नि, त्यो टाइममा हजुरले कन्डिसन हेर्नुभयो होला। हजुरले ऱ्यापअप म्याचिङमा कति स्टुडेन्टहरू चाहिँ कलेज नपाइकन नै घर फर्केको अवस्था थियो। एमबिबिएसमा, बिडिएस, बिएससी नर्सिङमा कति स्टुडेन्टहरू ऱ्यापअपको फर्म भरे, बट ऱ्याङ्क नपुगेर धेरै स्टुडेन्टहरू चाहिँ घर फर्किनु पर्यो, कुनै पनि कलेज चाहिँ स्टुडेन्टहरूले चाहिँ पाएनन्। सो त्यो कन्डिसनमा हजुर चाहिँ पुग्नु भएन भन्ने कुरा चाहिँ हजुरले चाहिँ सोच्नुहोस्। हजुरले चाहेको डिजायरेबल कलेज नपाए तापनि कुनै न कुनै कलेज हजुरले चाहिँ पढ्न पाउनुभयो भन्ने कुरामा हजुर चाहिँ गर्व गर्नुपर्छ, खुसी हुनुपर्छ। Because धेरै स्टुडेन्टहरू यस्तो ऱ्यापअपमा हजुरले हेर्नुभयो होला कन्डिसन, पैसा तिर्न तयार छन् बट कलेज चाहिँ पाएको छैनन्, त्यस्तो पनि कन्डिसन चाहिँ रहेको छ है त। सो हजुरले त्यो कुरामा चाहिँ चित्त बुझाउनु पऱ्यो कि कमसेकम मैले चाहिँ कलेज पाएँ, मैले आफ्नो देशलाई छोडेर अर्को देशमा पढ्न जानु परेन। कति दुःख हुन्छ आफ्नो देश छोडेर अर्को देशमा पढ्न जानु भनेको, कति प्रोसेसहरू गर्नुपर्छ, घर टाइममा आउन पाइन्न, सो धेरै कुराहरू हुन्छ। सो त्यसमा चाहिँ हजुर चाहिँ खुसी हुनु पऱ्यो, कमसेकम मैले आफ्नो देशमै कलेज पाएँ, आफ्नो कन्ट्रीमै कलेज पाएँ, डिजायरेबल कलेज नपाए पनि कुनै न कुनै कलेज पाएँ मैले। अनि अल्टिमेटली लास्टमा हजुरको पढाइ डिसाइड गर्ने, हजुरको नलेज डिसाइड गर्ने, हजुरको रिजल्ट डिसाइड गर्ने भनेको हजुरले जति पढ्नुभयो त्यति मात्रै डिसाइड हुन्छ है त। टिचरले पढाएर हजुरलाई सबै कुरा चाहिँ हजुरको दिमागमा हालिदिने भन्ने कुरा चाहिँ हुँदैन है त। हजुरले टिचरले गाइड गरिदिने मात्रै हो, ब्याचलर लेभलमा भनेको टिचरले गाइड गरिदिने मात्रै हो। त्यसपछि हजुरले कति पढ्नुहुन्छ त्यो कुरामा डिपेन्ड गर्छ हजुरले कति इम्प्रुभ गर्नुहुन्छ, कति नलेज गेन गर्नुहुन्छ। सो त्यसैले भनिन्छ कलेजले खासै चाहिँ हजुरको म्याटर चाहिँ गर्दैन, हजुरले कति पढ्नुहुन्छ भन्ने कुरामा चाहिँ म्याटर चाहिँ हुन्छ है त। सो डिजायरेबल कलेज पाउनु भएको छैन भने पनि हजुर चाहिँ धेरै चाहिँ चिन्ता चाहिँ नमान्नु होला। हजुरले कमसेकम कलेज पाउनुभयो, धेरै छन् कि पैसा तिर्न तयार छन् तर पनि कलेज पाएनन् ऱ्यापअपमा, त्यस्तो पनि कन्डिसन छ। त्यसरी चाहिँ हजुरले चाहिँ चित्त चाहिँ बुझाउनु होला। अनि जुन कलेज पाउनुभएको छ त्यही कलेजमा हजुर चाहिँ खुसी हुनु होला। हजुर कोही कसैले आफ्नो जस्तै साथीले चाहिँ आइएम पाए अथवा केएसएमएस पाए, पाटन एकाडेमी अफ हेल्थ साइन्स पाए अथवा बिपिकेएचएस पाए, मणिपाल पाए, मैले त हजुरको नेसनल पाएँ अथवा जानकी पाएँ अथवा भ्यालीभन्दा बाहिरको कलेज पाएँ भने त्यसमा चाहिँ हजुर चाहिँ रिग्रेट चाहिँ नगर्नु होला। किनभने डेस्टिनीले हजुरलाई चाहिँ जहाँ पुर्याउँछ नि त्यहीँ चाहिँ हजुर चाहिँ जानुपर्छ है त। सो त्यो सबै कुरा चाहिँ मानेर हजुरले चाहिँ चित्त चाहिँ बुझाउनु पऱ्यो। त्यसमा चाहिँ जतिजना चाहिँ न्युली एडमिटेड हुनुभयो C26 को ब्याच, सबैको चाहिँ स्टडी चाहिँ स्टार्ट भइ नै सकेको छ। सो राम्रोसित चाहिँ हजुरले चाहिँ पढ्नु होला, जतिजनाले पनि एडमिसन पाइसक्नु भएको छ हजुरले राम्रोसित चाहिँ पढ्नु होला। अनि अब जतिजनाले चाहिँ एडमिसन चाहिँ पाउनु भएन, अब हजुरसँग चाहिँ दुईवटा अप्सन नै मात्रै बच्छ। हजुरले अथवा अब बाहिरको लागि सोच्नु पऱ्यो। सो बाहिरको लागि सोच्नको लागि चाहिँ हजुरले अब कन्सल्टेन्सीहरूमा भिजिट गर्न सक्नुहुन्छ, एकचोटि बुझ्न सक्नुहुन्छ कुन देशमा जाँदा ठिक होला, कुन प्रोग्रामको लागि, त्यो चाहिँ एकचोटि बुझ्न सक्नुहुन्छ। अथवा कोही आफ्नो चिनेको कोही यदि अर्को देशमा यदि पढिराख्नु भएको छ अर्को कन्ट्रीमा भने त्यो कन्ट्रीमा त्यो पार्टिकुलर प्रोग्राम पढ्नको लागि कस्तो छ अवस्था, कलेजहरू राम्रो छन् कि नै, त्यो त्यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। सो बाहिरको लागि पनि सोध्न सक्नुहुन्छ। अथवा अब नेक्स्ट सी भनेको हजुरको C 2083 भनेको हजुरको भाद्रतिर हुन्छ नै त, फर्स्ट विक भाद्रतिर लगभग चाहिँ हुन्छ नै हुन्छ। योपालि अब त्यो जेनजी आन्दोलनले गर्दा चाहिँ ढिलो भएको हो, बट फिक्स डेट चाहिँ भाद्रमा नै चाहिँ अब चाहिँ हुने चाहिँ मेन चाहिँ डेट चाहिँ हुन्छ है त सी इक्जाम। सो त्यसैले भाद्रमा चाहिँ नेक्स्ट इयरको भाद्रमा चाहिँ हुन्छ नै C 2083। So त्यसको लागि चाहिँ प्रिपेरेसन चाहिँ हजुरले चाहिँ गर्न सक्नुहुन्छ। के त हजुरको भाग्यमा भगवान्ले के लेख्नु भएको छ भन्ने कुरा चाहिँ थाहा हुँदैन कि। त्यसैले हजुरले नेक्स्ट टाइम सी दिनुभयो भने के त हजुरको स्कलरसिपमा पनि आउन सक्छ। राम्रोसित मिहिनेत गर्नुभयो, राम्रोसित पढ्नुभयो भने, अलिक ध्यान दिनुभयो भने हजुरको स्कलरसिप पनि आउन सक्छ। सो त्यो सबै कुरा सोचेर हजुरले चाहिँ दुईवटा अप्सनमा चाहिँ जान सक्नुहुन्छ। अथवा अब पास पनि हुनुभएको थिएन, हजुरले सक्नु नै हुन्न, त्यस्तो यदि एकदमै डिमोटिभेसन जस्तो आइरहेछ भने मेडिकल भन्ने मात्रै एउटा चाहिँ प्रोग्रामले हजुरको केरियर चाहिँ डिसाइड गर्ने अथवा फ्युचर डिसाइड गर्ने भन्ने चाहिँ हुँदैन। हजुरसँग थुप्रै अप्सनहरू छ है त। साइन्स पढ्नुभएको छ, थुप्रै अप्सनहरू छ। साइन्स पढेपछि त जुन पनि स्ट्रिममा जान पाइन्छ है त, थुप्रै अप्सनहरू छ, जुन पनि पढे पनि हुन्छ। हजुरले एउटा चाहिँ केही न केही कुरा पढ्नु पऱ्यो जसले गर्दा चाहिँ हजुरले चाहिँ आफ्नो फ्युचर चाहिँ बनाउन सक्नु पऱ्यो। त्यति चाहिँ मेन चाहिँ हाम्रो चाहिँ लाइफको चाहिँ गोल हुनु पऱ्यो। मेडिकल मात्रै पढेर चाहिँ जीवन चाहिँ राम्रो हुने हो, लाइफ स्ट्यान्डर्ड चाहिँ राम्रो हुने हो भन्ने चाहिँ हुँदैन है त। सो हजुरले यो अप्सनहरू चाहिँ राख्न सक्नुहुन्छ अथवा अब नेक्स्ट इयर हुन्छ नै भाद्रमा दिन पनि सक्नुहुन्छ है त हजुरले।
अनि अब अर्को कुरा मैले चाहिँ भिडियोहरूमा आफ्नो चाहिँ सुरुदेखि नै भनिरहेको थिएँ, एमबिबिएसको अराउन्ड 7000सम्म मैले चाहिँ लगभग चाहिँ भनेको थियो, अथवा 6500सम्म चाहिँ भनेको थिएँ ऱ्यापअपसम्म। हजुरको बिडिएसको पनि मैले 4000सम्म भनेको थिएँ, नर्सिङको 5000सम्म चाहिँ भनेको थिएँ। बट त्यो अनुसार चाहिँ यो वर्ष चाहिँ गएन है त। त्यो अनुसार चाहिँ यो वर्ष चाहिँ ऱ्याङ्कको स्टुडेन्टले चाहिँ पाएको छैन। अब त्यसको कारण चाहिँ मलाई चाहिँ के लाग्छ पर्सनली भन्दाखेरिमा, अब अहिले चाहिँ जुन यो डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजहरूमा वारहरू चलिरहेछ नि, वार चलिरहेछ, सो त्यसले गर्दा अहिले चाहिँ स्थिति ठिक नभएर धेरैजना चाहिँ बाहिर जाने चाहिँ प्रिफर पनि गरेनन् जस्तो मलाई लाग्छ है त। ऱ्यापअपमा हजुरले हेर्नुभयो होला, अगाडिको ऱ्याङ्कहरूदेखि नै स्टुडेन्टहरू धेरै बसेको थियो, 500-600 ऱ्याङ्क वाला स्टुडेन्टहरू पनि एमबिबिएसमा बसिएको थियो है त। हामीले चाहिँ त्यो चाहिँ भेटायौँ है त। सो अगाडिकै ऱ्याङ्कको स्टुडेन्टहरू धेरै बसेको हुनाले नै एमबिबिएसमा पनि सिट चाहिँ लास्ट धेरै टाढासम्म चाहिँ धेरै पछिको ऱ्याङ्कसम्मले चाहिँ पाएनन्। त्यो चाहिँ कारण हो, किनभने अगाडिकै ऱ्याङ्कदेखि स्टुडेन्टहरू धेरै चाहिँ बसेको थियो, वेटिङमा बसेको थियो कि मैले चाहिँ राम्रो कलेज पाउँछु भनेर ऱ्यापअपमा बसेको थियो। त्यसले गर्दा चाहिँ पछाडिको ऱ्याङ्ककोले धेरै चाहिँ पछाडिको ऱ्याङ्कसम्म चाहिँ धेरै चाहिँ कलेजहरू चाहिँ गएन, सिट्सहरू खाली रहेन। त्यो चाहिँ एउटा चाहिँ यो वर्ष चाहिँ कुरा चाहिँ भयो। अब यसबाट चाहिँ हजुरको चाहिँ के सिख लिनुपर्छ, के एउटा हजुरले हामीले चाहिँ बुझ्नुपर्छ भन्दाखेरिमा, यदि नेक्स्ट सिई दिनुहुन्छ अथवा नेक्स्ट सिई दिने कोही भाइ बहिनीहरू यदि यो भिडियो हेरिराख्नुपर्छ भने हजुरले चाहिँ यो वर्षको जुन ऱ्यापअप म्याचिङ भयो नि त्योबाट हजुरले एउटा चाहिँ सिख के लिनु पऱ्यो भन्दाखेरिमा पुरै तरिकाले चाहिँ हजुर चाहिँ लास्ट इयरको जुन डाटा छ नि त्यहीको एनालाइसिसमा चाहिँ भर चाहिँ पर्नु हुँदैन भन्ने कुरा चाहिँ यो वर्षको ऱ्यापअपले चाहिँ हजुरको चाहिँ हेराइसकेको छ है त। त्यसैले फुल चाहिँ हजुर चाहिँ एकदमै कन्फिडेन्ट भएर चाहिँ लास्ट इयरको डाटाको हिसाबमै चाहिँ भर चाहिँ पर्नु हुँदैन। यो कुरा चाहिँ हजुरले यो वर्षको ऱ्यापअपदेखि चाहिँ बुझ्न चाहिँ सक्नुहुन्छ। हजुरले प्रायोरिटी सेटिङ गर्दाखेरि धेरैले चाहिँ के गर्छन् भन्दाखेरिमा कि सुरुमा जस्तै रिजल्ट आयो, ऱ्याङ्क हेरिसकेपछि अब अनलाइन प्रायोरिटी सेटिङको कुरा आयो, त्यसपछि कम कलेज नै राख्छन्, एकदमै टप टप लेभलको कलेज राख्छन्, भ्यालीभित्रको कलेज मात्रै राख्छन् कि यदि भ्यालीभित्रको कलेज मिलेन भने ठिक छ, ऱ्यापअप त छँदैछ नि, ऱ्यापअपमा मैले पाइहाल्छु भनेर त्यो अनुसार सोचेर चाहिँ धेरैले राख्छन्। अब त्यो कन्डिसनमा के हुन जान्छ भन्दाखेरिमा कलेज त मिल्छ, कलेज एब्सोल्युटली मिल्छ, बट भ्यालीभित्रको चाहिँ मिल्दैन, अरू राम्रो कलेजहरू पनि मिल्दैन, एकदमै तल तलको कलेज चाहिँ मिल्न चाहिँ जान्छ, जुन चाहिँ त्यो ऱ्याङ्कको लागि डिजायरेबल कलेज चाहिँ हुँदैन। बुझ्नुभयो नि? जस्तै मैले यस्तो पनि हेरेको छु, जस्तै अराउन्ड 1400 ऱ्याङ्क भएको स्टुडेन्टले चाहिँ 1400 ऱ्याङ्क भएको स्टुडेन्टले नेपालगञ्ज मेडिकल कलेज पढ्नु परेको छ, because उनले चाहिँ के गरेको थियो भन्दाखेरिमा कि आफ्नो प्रायोरिटी सेटिङमा चाहिँ अराउन्ड 4-5वटा मात्रै कलेज राखे जुन चाहिँ भ्यालीभित्रको कलेज थियो। अनि लास्टमा गएर म्याचिङमा, अनलाइन म्याचिङमा चाहिँ मिलेन, लास्टमा गएर चाहिँ 1400 ऱ्याङ्क भएको स्टुडेन्टले पनि हजुरको अराउन्ड 1400-1500 ऱ्याङ्कको हाराहारीमा थियो, नेपालगञ्ज मेडिकल कलेजमा एडमिसन चाहिँ लिनु चाहिँ पऱ्यो है त। बट 1400 ऱ्याङ्कले त मणिपाल डिजर्भ गर्छ नि त, मणिपाल अथवा माथिको कलेज पनि डिजर्भ गर्छ नि त। सो त्यसले गर्दा चाहिँ के भयो भन्दाखेरिमा अब डिजर्भिङ कलेज चाहिँ ऱ्याङ्कले जुन कलेज डिजर्भ गर्छ नि त्यो कलेज चाहिँ मिलेन त के स्टुडेन्टलाई। सो हजुर पनि यदि नेक्स्ट इयर दिने प्लानमा हुनुहुन्छ अथवा कोही भाइ बहिनीहरूले जसले चाहिँ नेक्स्ट इयर दिनुहुन्छ, सुनिराख्नुपर्छ, अहिले 11 12मा हुनुहुन्छ भने हजुर चाहिँ फुल्ली चाहिँ लास्ट इयरको डाटामा चाहिँ फुल्ली चाहिँ भर नपर्नु होला। यो वर्षको ऱ्यापअपले चाहिँ हेराइसकेको छ है त। सो मैले चाहिँ जुन तरिकाले चाहिँ एउटा गेस चाहिँ गरेको थिएँ लास्ट इयरको डाटाको हिसाबले एमबिबिएसमा अराउन्ड 6500सम्म 6000 पनि कटेन है त। हजुरको बिडिएसमा पनि त्यही अनुसार चाहिँ भनेको थिएँ, बट मैले सबै चाहिँ लास्ट इयरको डाटाको हिसाबले चाहिँ भनेको थिएँ। सो त्यही अनुसार चाहिँ कटेन, त्यसको रिजन चाहिँ मैले भनि नै सकेँ। अब अहिले चाहिँ स्थिति चाहिँ धेरै देशहरूको चाहिँ खराब छ, मान्छे बाहिर पनि जान चाहन्न, त्यो पनि एउटा कन्डिसन हुनसक्छ। अर्को चाहिँ हजुरको धेरै स्टुडेन्टहरू चाहिँ राम्रो कलेज पाउँछु भनेर अनलाइन प्रायोरिटी सेटिङमा कम कलेज राखेर अनि अगाडि अगाडिको ऱ्याङ्कको स्टुडेन्टहरू पनि के गरेको थियो भन्दाखेरिमा त्यहाँ ऱ्यापअपमा गएर बसिदिए, अनि पछाडिको ऱ्याङ्कको स्टुडेन्टले त कहाँ पाउँछन् त। सो त्यो कन्डिसन पनि हुन चाहिँ सक्छ। अनि धेरैले ड्रप लिन नखोजेको होलान्, त्यसले गर्दा पनि हजुरको पछाडि ऱ्याङ्कसम्म चाहिँ सिट चाहिँ गएन। तर ओभरअलमा हजुरहरूले यदि कलेज पाउनुभएछ, कुनै पनि प्रोग्राममा कुनै पनि कलेज पाउनुभएछ, डिजर्भिङ कलेज नपाए पनि अथवा आफ्नो चाहेको ड्रिम कलेज नपाए पनि कुनै न कुनै कलेज पाउनुभएछ भनेर हजुर चाहिँ सन्तुष्ट चाहिँ हुनु पऱ्यो। मैले सुरुमै भने धेरै स्टुडेन्टहरू त्यस्तो छन्, पैसा दिनको लागि पनि तयार छन्, बट ऱ्यापअपमा गएर फर्केर आउनु परेको छ, कुनै पनि कलेज मिलेको छैन। सो त्यो कन्डिसनमा हजुर त पुग्नु परेन नि त। सो त्यो कुरालाई लिएर चाहिँ हजुर चाहिँ सन्तुष्ट चाहिँ हुनु चाहिँ पऱ्यो है त। त्यो कुरा चाहिँ हजुरले चाहिँ बुझ्नु पऱ्यो। अनि अब जतिजनाको पनि एडमिसन भइसकेको छ, मैले सुरुमै भने पढाइ चाहिँ सबै ठाउँमा चाहिँ स्टार्ट भइ नै सकेको छ। अनि अब यसमा चाहिँ केही कुराहरू एड गर्न मैले चाहेँ, जस्तै धेरैजनाले सोध्नुभयो मलाई, बुक दाइ बुक किन्ने कि बुक किन्नुपर्छ कि नै, अथवा अब त्यो इलेक्ट्रोनिक डिभाइसमा के किन्ने, आइप्याड किन्ने, ट्याब किन्ने, ल्यापटप किन्ने, के किन्ने भन्ने कुरामा धेरै स्टुडेन्टले चाहिँ सोध्नुपर्छ। मैले यही भिडियोमा चाहिँ एड गरिदिन्छु एकदमै सर्टमा। हजुरले चाहिँ बुक चाहिँ सुरुमै गएर चाहिँ नकिन्नु होला, मैले चाहिँ यो चाहिँ एडभाइस चाहिँ दिन्छु है त। हामीलाई त्यस्तो एडभाइस दिने कोही थिएन, हामीले चाहिँ बुक किन्यौँ, बट लास्टमा बुक चाहिँ म्याक्सिमम् चाहिँ पढिँदैन है त। त्यसैले मैले के भन्छु भन्दाखेरिमा हजुरको कलेजमा लाइब्रेरी छ नै, लाइब्रेरीमा जानुहोस्, बुक पढ्नुहोस्। अब कुन राइटरको बुक, जस्तै एनाटोमीको नै कुरा गर्नुहुन्छ भने बिडी चौरसिया पनि छ, विश्राम सिंह पनि छ, ग्रेज एनाटोमी छ, मोर्स एनाटोमी छ। अब ग्रेज र मोर भनेको हाई लेभलको भएको एकदमै, बिडी चौरसिया अनि विश्राम सिंह भनेको एकदमै ठिक्का ठिक्का लेभलको, जुन चाहिँ म्याक्सिमम् स्टुडेन्टले चाहिँ पढ्छन् है त। सो अब हजुरलाई बिडी चौरसिया पनि मन पर्न सक्छ होला, विश्राम सिंह पनि मन पर्न सक्छ होला एनाटोमीको है त। त्यसैले अब फिजियोलोजीको पनि हजुरको गाइटन एन्ड हल छ, ज्ञानन छ, हजुरको फार्माकोलोजीको केडी त्रिपाठी मेन नै बुक भएको सानबाग पनि छ हजुरको। सो त्यस्तै हजुरको डिफ्रेन्ट डिफ्रेन्ट राइटरको बुकहरू छन्। सो हजुरले कुन राइटरको बुक चाहिँ मनपर्छ, कुनबाट बुझ्नुहुन्छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ। त्यसैले सुरुमै गएर चाहिँ बुक चाहिँ नकिन्नु होला। मैले सुरुदेखि नै भनिरहेको छु, जतिले मैले म्यासेज थ्रुबाट यो कुरामा चाहिँ क्वेरिज चाहिँ गर्नुभएको थियो, मैले चाहिँ रिप्लाई गरेको थिएँ। सुरुमा गएर बुक चाहिँ नकिन्नु होला, लाइब्रेरीमा जानुहोस्, पढ्नुहोस्, अथवा कोही सिनियर मिल्ने सिनियर छन् भने, चिनेको छन् भने उहाँहरूसँग चाहिँ फर्स्ट इयरको बुक माग्नुहोस्, बेसिक साइन्सको बुक, अनि पढ्नुहोस्। त्यसपछि हेर्नुहोस् कि कुन राइटरको बुक मलाई बुझ्न चाहिँ सक्छु, त्यो हिसाबले चाहिँ त्यसपछि पछि गएर चाहिँ किन्न चाहिँ सक्नुहुन्छ हजुरले। अनि अब बुक किन्नै पर्छ भन्ने कुरामा पनि कन्फ्युजन चाहिँ आउन सक्छ है त। सो बुक किन्नै पर्छ भन्ने चाहिँ मैले चाहिँ जरुरी चाहिँ सोच्दैन है त। तर त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा हजुरले एउटा चाहिँ आइप्याड चाहिँ किन्नुपर्छ। आइप्याड यदि हजुरले किन्नुभयो भने बुक किन्न कुनै नेसेसरी छैन, because latest PDF पनि हजुरले अनलाइन चाहिँ पाइ नै हाल्नुहुन्छ। साथी थ्रु पाउन सक्नुहुन्छ, सिनियर थ्रु पाउन सक्नुहुन्छ, जहाँबाट पनि हजुरले लेटेस्ट बुकको पिडिएफ चाहिँ हजुरले चाहिँ पाइहाल्नुहुन्छ। तर त्यसको लागि चाहिँ के हुनु पऱ्यो भन्दाखेरिमा हजुरसँग आइप्याड हुनु पऱ्यो, अथवा आइप्याड चाहिँ महँगो हुन्छ, सो ट्याब भए पनि हुन्छ, ट्याब अलिक सस्तो हुन्छ। सो जुन तरिकाले हजुरको बजेट छ, सो आइप्याड पनि किन्न सक्नुहुन्छ, ट्याब पनि किन्न सक्नुहुन्छ। अब ल्यापटप हजुरसँग पहिल्यैदेखि छ भने it's okay, but अहिले नयाँ किन्न सोचिराख्नु भएको छ भने मैले चाहिँ ल्यापटप किन्नुहोस् भन्ने चाहिँ प्रिफर चाहिँ गर्दैन है त। हजुरले आइप्याड किन्नुभयो भने it's enough है त, it's enough. पुरै जति पनि बुक छ चाहिन्छ त्यहीमा हुन्छ, हजुरले केही नोट चाहिन्छ त्यहीमा हुन्छ, टिचरहरूले स्लाइड इक्जाम टिचरहरूले चाहिँ क्लासमा पढाउनुहुन्छ त्यो स्लाइड चाहिँ हजुरको ग्रुपमा जब आउँछ त्यहाँबाट डाउनलोड गरेर हजुरले आइप्याडमा राखेर त्यहाँ टिक लगाएर चाहिँ पढ्न सक्नुहुन्छ। जे पनि हजुरलाई चाहिँ सुविधा छ क्या आइप्याडमा। त्यसैले मैले चाहिँ सबैले चाहिँ त्यही प्रिफर भन्छु कि आइप्याड किन्नुहोस् हजुरले। यदि आइप्याड सक्नुहुन्न भने महँगो हुन्छ, ट्याब किन्दा पनि हुन्छ। तर ल्यापटप चाहिँ हजुरसँग पहिलेदेखि छ भने ठिक छ, तर छैन भने ल्यापटप किन्ने त्यसमा हुनुहुन्छ भने ल्यापटप भर्सेस यदि आइप्याड भन्नुहुन्छ भने आइप्याड नै प्रिफर गर्नु होला भनेर चाहिँ मैले चाहिँ भन्छु है त। नत्र पछि धेरै रिग्रेट गर्नुहुन्छ। मैले सुरुमै ल्यापटप किनेको थिएँ, तर अहिले मैले चाहिँ किनेर चाहिँ रिग्रेट नै भइरहेछ, because थोरै अलिक पैसा लगाएर मैले आइप्याड किन्न सक्थेँ नि त। आइप्याड किनेको भए मैले बुक किन्नु पर्थेन नि त, मलाई धेरै हेल्प हुन्थ्यो क्या त्यसमा। आइप्याडदेखि चाहिँ हजुरले चाहिँ धेरै नै हेल्प हुन्छ, हजुरले पोर्टेबल हुन्छ, जहाँ पनि बोकेर जान सक्नुहुन्छ, हजुरले लाइब्रेरीमा जान सक्नुहुन्छ, क्लासमा जान सक्नुहुन्छ, त्यही बोकेर लग्न सक्नुहुन्छ। हजुरले कहीँ नास्ता गरिराख्नुपर्छ भने पनि त्यही ट्याब हजुर त्यही चाहिँ हजुरले चाहिँ आइप्याड राखेर चाहिँ पढ्न चाहिँ सक्नुहुन्छ, बट ल्यापटपलाई त लग्न सक्नुहुन्न सबै ठाउँमा, it's not portable. So त्यसैले मैले चाहिँ आइप्याड नै भन्छु, प्रिफर गर्नुहोस् हजुरले है त। सो यो कुरा चाहिँ डिभाइस चाहिँ किन्ने कुराहरूमा भएको। सो अरू थुप्रै कुराहरू छ। अब बिस्तारै चाहिँ सबै कुरा नयाँ नयाँ न्युली एडमिटेड हुनुहुन्छ, बिस्तारै चाहिँ पढ्नुहोस्, राम्रो गर्नुहोस्। तर मैले चाहिँ के कुरा भन्छु भन्दाखेरि सुरुमा गएर पढाइको टेन्सन धेरै चाहिँ नलगाउनु होला। मैले चाहिँ त्यो कुरा चाहिँ एकदमै स्पेसिफाई गरेर भन्छु, धेरै टेन्सन चाहिँ नलगाउनु होला, because field एकदमै नयाँ छ, एकदमै भास्ट छ हजुरको। अनि अब सुरुमै सबै कुरा बुझ्छु भन्ने सोच्नुभयो भने हजुरले टेन्सन हुन थाल्छ, हजुर चाहिँ डिमोटिभेटेड भइसक्नुहुन्छ। डिप्रेसन त भन्दैन मैले, बट डिमोटिभेटेड हुन सक्नुहुन्छ कि मैले सक्दै सक्दैन, मैले त केही बुझि नै रहेको छैन भन्ने कुरा चाहिँ हजुरले चाहिँ दिमागमा लाग्न सक्छ होला। सो पहिलो एक महिना दुई महिना चाहिँ हजुर चाहिँ रमाइलो गर्नुहोस्, रमाइलो गरेर पढ्नुहोस्, बुझ्नको लागि पढ्नुहोस्, धेरै टेन्सन नलग्नुहोस्। केही कुरा बुझिराख्नु भएको छैन भने केही फरक परेन, हजुरले टेन्सन नलिनुहोस्, मैले त यो बुझ्दै बुझ्दैन भनेर टेन्सन नलिनुहोस्। सुरुमा गएर चाहिँ पढाइको चाहिँ चिन्ता चाहिँ नलगाउनुहोस्, पहिला एडजस्ट गर्नुहोस्, कम्फर्टेबल हजुरलाई फिल गराउनुहोस्। त्यसपछि त पढाइ हुने कुरा, हजुरले युनिभर्सिटी इक्जाम त एक वर्षपछि दिनु छ नि त। सो एक महिना दुई महिनाले हजुरले केही फरक पर्दैन सुरुमा नयाँ जानुहुन्छ भने। त्यसैले हजुर पहिला कम्फर्टेबल हुनुहोस्, नयाँ नयाँ जानुभएको छ कुनै कलेजमा, नयाँ ठाउँ छ, नयाँ साथीहरू छन्, इन्भाइरोमेन्ट नयाँ छ। सो कम्फर्टेबल पहिला आफूलाई फिल गराउनुहोस्, त्यसपछि चाहिँ हजुरले चाहिँ पढ्ने कुरामा चाहिँ ध्यान दिनुहोस् है त। सो त्यो कुरा चाहिँ मैले चाहिँ एडभाइस चाहिँ दिन चाहेँ। र जति पनि भाइ बहिनीहरू चाहिँ न्युली एडमिटेड हुनुहुन्छ जुन पनि प्रोग्राममा, सबैले चाहिँ अल the best छ मेरो तर्फबाट। राम्ररी चाहिँ पढ्नु होला, राम्रो गर्नु होला। अनि सुरुमा चाहिँ पढाइको टेन्सन धेरै चाहिँ नलाउनु होला, मैले फेरि स्पेसिफाई गरेर चाहिँ भन्दैछु है त। अनि केही समस्याहरू पऱ्यो भने हजुरले चाहिँ मलाई कमेन्ट गर्नु होला अथवा मलाई चाहिँ पर्सनली चाहिँ म्यासेज गर्नुभयो भने, केही गाइड चाहिन्छ, केही काउन्सिलिङ चाहिन्छ भने मैले चाहिँ गरिदिउँला। हजुरले चाहिँ जुन तरिकाको हेल्प चाहिन्छ मैले चाहिँ आफ्नो तर्फबाट जति भ्याउँछु मैले गरिदिउँला। ल त हुन्छ, बाई।